हामी चितवनमा रहेका छौँ। चितवनमा हिमाल हाउसिङ द्वारा बनाइएको र जसमा एसवाई प्यानल प्रयोग गरेर बनाएको घर अवलोकन गर्न घरधनी पदमबहादुर थापाज्यूको घरमा आइपुगेका छौँ। यसमा प्रयोग भएको झ्याल ढोकादेखि लिएर तलको कार्पेटिङहरू हामी हजुरहरूलाई देखाउन गइराखेका छौँ। यहाँ मजाले कार्पेटिङहरू राख्नु भएको रहेछ। यसरी नै पछाडिपट्टि पनि ढोका राख्नु भएको रहेछ, बिचमा ग्यालरी राखेर अनि माथिको फल सिलिङहरू निकै नै आकर्षक तरिकाले फल सिलिङ हाल्नु भएको छ। यतापट्टि चाहिँ बस्ने बेडरुम कार्पेटिङ सहित राखेर बेडरुम बनाएको रहेछ। हाम्रो यहाँ विद्यार्थी सानो मान्छे पनि हुनुहुँदो रहेछ। यहाँ घर विद्यालय जान तयार भइराख्नु भएको रहेछ। यहाँ वालमा प्यानलहरू, वाल प्यानल प्रयोग गरिएको छ आइभोरी कलरको र आरपी फ्ल्याट प्यानल हो। झ्यालहरू यसरी राखिएको छ। हामी अर्को बेडरुममा आइपुगेका छौँ। यहाँ घरधनीले आफ्नो फोटोहरू वालमा सजाएर राख्नुभएको छ। त्यसै गरी स्ट्रक्चर भने मेटलको बनाएको छ भने मेटलमा पनि 1 इन्ची बाई 1 इन्चीको अनि मेन कुनामा राख्दाखेरि 3 इन्ची बाई 3 इन्चीको मेटलको पोस्टहरू, कोलमहरू राखिएको छ। हामी ग्यालरीमा आइपुगेका छौँ फेरि बाहिर र यो तेस्रो नम्बर कोठामा प्रवेश गरिराखेका छौँ। यो कोठामा पनि निकै नै आकर्षक तरिकाले दराजहरू राखिएको छ। झ्यालमा पनि ग्रिल प्रयोग गरेको देख्न सक्नुहुन्छ। ग्रिल प्रयोग गरेर बनाएको छ। यसमा पनि ढोकाहरू, झ्यालहरू राखिएको छ। घरमा दराज निकै आकर्षक तरिकाले सजाएर धेरै पुरानो 4 वर्ष बनेको भए तापनि अझै नयाँ, धेरै नै राम्रो नयाँ जस्तै नै सजाएर राख्नु भएको छ। हामी अब बाथरुमतिर गइराखेका छौँ। एसवाई प्यानलद्वारा बनाएकै बाथरुमभित्र नै प्यानल प्रयोग गरेर बाथरुमहरू राखिएको छ। यहाँ वास बेसिनहरू छ, भित्र कमोड प्रयोग गरेर यता टाइलहरू राखिएको छ। अनि माथि फल सिलिङ उज्यालोको लागि सबै भेन्टिलेसनहरू राखिएको देख्न सक्छौँ। यता ह्याङ्गरहरू राखिएको देख्न सक्छौँ। भने यो प्यानल प्रयोग गरेको घरमा मान्छेहरूले त्यहाँ कसरी टाइल अड्डिन्छ होला भन्ने कौतूहलता राख्छ, तर राख्न सकिने 4 वर्ष अगाडि नै यसरी राखेर प्रयोगमा आइराखेको चाहिँ हामी देख्न सक्छौँ। नमस्कार, म आनन्द प्रसाद पन्त। आज हामी यो एसवाई प्यानल नेपाल र एसवाई प्यानलले प्रयोग गरेर बनाएको र हिमाल हाउसिङले डिलरसिप लिएर उहाँहरूले बनाएको घरहरू अवलोकन गर्ने क्रममा छौँ। यही क्रममा हाम्रो घरधनी आदरणीय सर हुनुहुन्छ, उहाँसँग आफ्नो परिचय र हाम्रो एसवाई प्यानल नेपाल युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम पदमबहादुर थापा।
थापा।
हजुर।
आज हामी यहाँ चितवनमा आएर यसरी हिमाल हाउसिङ जसको प्रोपराइटर मिलन श्रेष्ठज्यू हुनुहुन्छ, उहाँले बनाएको घरहरू हेर्न आएका छौँ। जुन एसवाई प्यानल नेपाल द्वारा बनाइएको छ। यो घर बनाउँदाखेरि हजुरले परम्परागत शैलीमा बनेका घरहरू माटो अथवा इँटा र सिमेन्ट प्रयोग गरेर बनाउने गरेको थियो, तर आज हजुरले यही एसवाई प्यानल रोज्नु भएको छ, त्यो किन होला?
यो मेरो विदेशदेखिको अनुभव, म यसै प्यानलको घरमै बस्दै आइरहेको थिएँ होइन।
ए, पहिला विदेशमा यसै प्यानलकै घर बनाएर त्यहाँको अनुभव देख्नुभएको थियो।
हजुर हजुर हजुर, यो हजुर हजुर, त्यो कारणले गर्दा म नेपालमा आइसकेपछि मलाई नि अब घर बनाउनु पर्ने जरुरत, त्यो कारणले गर्दा हाम्रो यो मिलन सरहरूसँग मैले भेटेर एसआई प्यानलको नि म 2-3 फेर चाहिँ म के अरे भिजिट गरेँ होइन।
ए हजुर हजुर।
त्यसमा चाहिँ मलाई चाहिँ एकदम सन्तुष्ट लागेर मैले चाहिँ तपाईँको एसआई प्यानलको घर हालेको हो।
ए, पहिला जे हामीले हुन्छ भनेका थियौँ त्यही अनुसार हजुर सन्तुष्ट हुनुहुन्छ अहिले?
म एकदमै सन्तुष्ट छु। जो मैले उहाँहरूसँग डिल गरेँ र जो उहाँहरूले भन्नुभयो त्यो अनुसार नै गर्छ, त्यो कारणले गर्दा म सन्तुष्ट छु।
हजुर। हिमाल हाउसिङले दिने सेवा सुविधा निर्माण गर्दा र यो प्यानल प्रयोग गरेर बनाएको घरमा तपाईँ सन्तुष्ट हुनुहुन्छ, एकदमै सन्तुष्ट हुनुहुन्छ।
सन्तुष्ट छु हजुर हजुर।
हजुरले कति कोठीको घर बनाउनु भएको?
मैले तिन कोठा रुम र एक वासरुम गरेर 4 रुमको घर बनाएको।
4 रुमको बनाउनु भएको भने यसमा आफ्नो सुरक्षाको दृष्टिकोणले अनि तातो चिसोको दृष्टिकोणले भित्र यस्तो गर्मी ठाउँ छ होइन, अहिले चिसो भए पनि गर्मीको बेला भित्र गर्मी पस्ने अथवा चिसो महसुस गर्नु भएको छ कि छैन, कस्तो छ?
हजुर हजुर हजुर। यो घर जो उहाँहरूले भन्नुभयो यो के अरे तातो गर्मीको गर्मी चिसोको चाहिँ मेन्टेनेन्स जो छ भन्नुभएको थियो नि, जो 25% चाहिँ के अरे यसो चाहिँ मेन्टेनेन्स गर्छ गर्मीलाई अथवा जाडोलाई भन्ने कुरा।
हजुर, 2 देखि 3 डिग्री सेन्टिग्रेड।
हजुर हजुर, त्यो भन्नुभएको थियो। जो भन्नुभयो त्यो अनुसारको छ।
हजुर,
गर्मीमा हामीलाई त्यति गर्मीको अनुभव पनि छैन र जाडोमा पनि त्यति जाडोको अनुभव छैन। जे होस् हाम्रो बिचमा राखेको थर्मोकोलले सब मेन्टेनेन्स गरिरह।
मेन्टेन गरिराखेको छ, त्यसमा हजुरहरू सन्तुष्ट हुनुहुन्छ।
हजुर हजुर हजुर, एकदम खुसी छौँ।
ल, हामी अन्तिमतिर छौँ। तपाईँ जस्तै अरू पनि घर बनाउने यो प्रविधि नेपालमा भित्रिँदै गर्दा हजुरहरू चितवनकै पहिलो घर बनाउनेमा पनि पर्नु हुँदो रहेछ।
हजुर हजुर,
अनि यो प्रविधिलाई अझ अरू ग्राहक महानुभावहरूसँग पुर्याउनको लागि उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
म सबैलाई यो विनम्र अनुरोध गर्छु, अहिले जो हाम्रो नेपालको परम्परा र यो भौगोलिक अवस्था अनि यसमा चाहिँ आउने प्रकोपले गर्दा अब भुइँचालो इति के अरे आदि इत्यादिले गर्दा र यो घर र भुइँचालो रहित भूकम्प रहित भनौँ न, र त्यसको के अरे असर जो पऱ्यो नि त हाम्रो यो भुइँचालोको, त्यो अनुसार पनि अहिलेको यो घरले चाहिँ अब हाम्रो सबै मेन्टेनेन्स गर्छ र भुइँचालो रहित होइन, हाम्रो चाहिँ 50 वर्ष चाहिँ यो ग्यारेन्टी भन्ने के अरे कुरो जो छ त्यो अनुसारकै छ घर होइन।
हजुर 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 हजुर।
त्यो कारणले गर्दा सब महानुभावहरूलाई म यो भन्न चाहन्छु कि अब सस्तो गुणस्तर र राम्रो हिसाबले पनि र भुइँचालो रहित कारणले
भूकम्प प्रतिरोधी। हजुर,
गर्दा पनि यो घर राम्रो छ। सबैजनाले यही घर हाल्नु होला, बनाउनु होला भन्ने म अनुरोध गर्दछु।
घरपेटीको मार्फतबाट अनुरोध गर्नुहुन्छ।
हजुर हजुर, हस् धन्यवाद।
हस् त, धन्यवाद समय दिनुभयो।
हस् धन्यवाद सर।
हस् हस्।
हस्।